दर्शकवृन्द जय मसीह, जय मसीह। आज हामी माइतीघर मण्डलामा ठ्याक्क आज 47 दिन भयो धरना बसेको। राष्ट्रिय क्रिस्चियन आयोग गठन गर सरकार भनेर हामीले यहाँ बसेका हौँ र 47 दिन भयो। विशेष हामीले अब नेपाल सरकारले नेपाली जनताको कुरा सुन्दैन र आँखा बन्द गरेर बस्ने बानी चाहिँ धेरै भयो र आँखा नदेखेको भए आँखा चाहिँ अब तिलगङ्गामा छ हस्पिटल सरकार, र कान नसुनेको हो भने अब विभिन्न चाहिँ नाक कानको घाँटीहरू टिचिङ हस्पिटलमा छ, त्यहाँ जचाउन जानु पर्यो सरकार। होइन भने 47 दिन भइसक्यो हामी माइतीघर मण्डलामा यसको बारेमा राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समिति नेपाल र सरकारले आयोग गठन गर्नको निम्ति 2069 सालैमा एउटा सम्झौता गरेको पत्र हामीसँगै छ र त्यो सम्झौता गरेको पत्र अहिलेसम्म कार्यान्वयन नगरेको हामीले देख्छौँ। सरकारले यहाँ स्वर्गदरी गोठीका चाहिँ यहाँ दिदीबहिनीहरू आएर बसे, दाङदेखि आएर बसेको छ, उहाँहरूको कुरा पनि सुन्नुभएको छैन सरकार। यहाँ धरना बसिरहेको छ रोएर, बर उहाँहरूको बालबच्चा रोएको छ होला, घरमा कति समस्या छ, त्यो फिटिक्क सरकारले नसुन्ने कुराहरू चाहिँ यो देशको सरकार के हो हामीले जान्दैनौँ। पक्कै नै अब यो देशमा सरकार अब मान्छेको भरले होइन, मान्छेले चलाएको सरकारले, मान्छेले भोट हालेर दिएको सरकारले काम गर्न सकेन अब जस्तो देखिन्छ। र परमेश्वरले जुन व्यक्ति छान्नुहुन्छ त्यसले मात्रै नेपाल देश चलाउन सक्छ। र त्यस कारणले हामी आज 47 दिनमा हामीले माइतीघर मण्डलामा धरनामा बसेको छौँ। त्यस कारणले आज माइतीघर मण्डलामै बसेर हामीले यो अन्तर्वार्ता दिइरहेछौँ। आज देश विदेशमा हुनेहरूले यो कुराहरू बुझ्नुहोस्, सरकारले कुनै कुराहरूको चासो देखाएको छैन भन्न चाहन्छु। हाम्रा नेपाल देशका नेताजीहरू कहाँ हुनुहुन्छ?